यस मध्यपुर फिजिकल फिटनेस सङ्घ 2075 साल माघ महिनामा भक्तपुर शारीरिक सुगठनमा दर्ता भएको जानकारी गराउँदछु। सर्वप्रथम 2075 साल यही आउँदो 2075 साल चैत्र 23 गते हुन गइरहेको मध्यपुर नगरव्यापी शारीरिक सुगठन प्रतियोगिता हुन गइरहेको जानकारी गराउँदछु। यसै कुरालाई मध्यनजर गरेर यहाँहरू सबै आफ्नो स्थानबाट सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट पुनः एकपटक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
निश्चय पनि कार्यक्रमको व्यस्तता बावजुद पनि आज हामीलाई समय दिनुभएकोमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई पनि पुनः एक पत्रकार सम्मेलन एवं भेटघाट कार्यक्रममा कार्यक्रमबारे थप स्पष्टीकरण गरिदिनु हुनको निम्ति र हाम्रो प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनको निम्ति म कार्यक्रमका संयोजक सञ्जय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म हजुरहरू सामु चाहिँ राख्न गइरहेको छु प्रेस विज्ञप्ति सम्बन्धी। यसमा चाहिँ यस्तो किसिमले चाहिँ राखिएको छ। प्रेस विज्ञप्ति मिति 2075 चैत्र 20 गते। आदरणीय पत्रकार मित्रहरू, स्वास्थ्य नै धन हो भन्ने मूल नारालाई आत्मसात गरी यस नगरका नगरवासीहरूको शारीरिक, मानसिक, चारित्रिक एवं सामाजिक विकासको उद्देश्यका साथ मध्यपुर शारीरिक सुगठन तथा फिटनेस समितिले आयोजना गर्न लागेको मध्यपुर व्यापी प्रथम मिस्टर मध्यपुर शारीरिक सुगठन प्रतियोगिता 2075 को बारेमा जानकारी गराउँदछौँ। यस प्रतियोगितामा मध्यपुर थिमि नगरपालिकामा सञ्चालित जिम क्लबहरूमा आबद्ध खेलाडीहरूले सम्बन्धित क्लबको सिफारिसमा भाग लिन पाउनेछ। साथै कुनै पनि जिल्ला स्तरीय, राष्ट्रिय स्तरीय तथा सोभन्दा माथिको प्रतियोगितामा पदक विजेता खेलाडीहरूले भाग लिन पाउने छैन। यस प्रतियोगितामा जम्मा 4वटा वजन समूह अन्तर्गत खेल खेलाइनेछ, जसमा 55, 60, 65 तथा 65 केजी भन्दा माथिको तौल समूह बीच प्रतिस्पर्धा गराइनेछ। प्रत्येक क्लबबाट सहभागी खेलाडीहरूको साथमा एकजना टिम म्यानेजरले पनि प्रतियोगितामा टिमको प्रतिनिधित्व गर्न पाउनेछ। प्रतियोगिताको प्रिजजिङ तथा फाइनल राउन्ड 2075 साल चैत्र 23 गते शनिबारको दिन सञ्चालन हुनेछ। प्रत्येक तौल समूहमा प्रिजजिङबाट 5जना खेलाडीहरूलाई फाइनल राउन्डको लागि छनौट गरिनेछ। प्रतियोगितामा सम्पूर्ण खेलाडीहरूलाई मायाको चिनो तथा प्रमाणपत्र प्रदान गरिनेछ। प्रत्येक तौल समूहबाट फाइनल राउन्डमा छनौट भएका खेलाडीहरूबीच प्रतिस्पर्धा गरी प्रथम, द्वितीय तथा तृतीय हुने खेलाडीहरूलाई क्रमशः स्वर्ण, रजत तथा काँस्य पदक एवं प्रमाणपत्रले सम्मानित गरिनेछ। साथै चौथो तथा पाँचौँ हुने खेलाडीहरूलाई ट्रफी तथा प्रमाणपत्रले सम्मानित गरिनेछ। यस प्रतियोगितामा प्रत्येक तौल समूहको समूहगत विजेता खेलाडीहरूबीच ओभरअल प्रतिस्पर्धा गराई सोमा प्रथम हुने खेलाडीलाई फर्स्ट मिस्टर मध्यपुर मेयर कपको उपाधि, ट्रफी तथा ब्यानेटले सुसज्जित गरिनेछ। ओभरअल प्रतिस्पर्धामा प्रथम, द्वितीय तथा तृतीय, प्रथम, द्वितीय, तृतीय तथा चौथो हुने खेलाडीहरूलाई क्रमशः नगद रु 25,000, 20,000, 15,000 र 10,000 पुरस्कार प्रदान गरिनेछ। यस प्रतियोगिताको अनुमानित बजेट रु 6,90,000 को हुनेछ। यस प्रतियोगिता भाडगाउँ टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिनेछ। अन्त्यमा यस खेलबारे समाचार सम्प्रेषण गरिदिनु भई खेलप्रेमी महानुभावहरू एवं खेलाडीहरूको अभिरुचि तथा हौसला बढाई सहयोग गरिदिनु हुने यहाँहरूबाट अपेक्षा गर्दछौँ। धन्यवाद। धन्यवाद मित्रज्यूलाई। यहाँहरूमा सबैको आयोजनामा आयोजित प्रथम मिस्टर मध्यपुर मेयर कप 2 प्रतियोगिता पत्रकार सम्मेलनमा प्रमुख अतिथिको रूपमा आउनुभएका यस तथा यस नगरपालिकाको चाहिँ नगर प्रमुख श्री मदन सुन्दर श्रेष्ठज्यू, उपस्थित हुनुभएका अतिथिको रूपमा पाल्नुभएका प्रताप सर, भक्तपुर शारीरिक सुगठन सङ्घका सल्लाहकार श्री गणेश सर, भक्तपुर शारीरिक सुगठन सङ्घका अध्यक्ष अतिथिको रूपमा आउनुभएका पाल्नुभएका श्री बाबुकाजी सर, यस मध्यपुर शारीरिक सुगठन तथा फिटनेस समितिका अध्यक्ष श्री अशोक घजुज्यू, पदाधिकारीहरूज्यू, पत्रकार साथीहरू एवं उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। मिति 23 गते सञ्चालन हुने यस मध्यपुरव्यापी शारीरिक सुगठन
भए हामी अहिले एकछिन छलफल गरौँ। र उहाँले भन्नुभयो जस्तो हाम्रो मध्यपुर थिमि शारीरिक सुगठन प्रतियोगिता मध्यपुर मेयर कप 2075 यसको नाम रहेको छ। यसमा हामीलाई सहयोगी संस्थाको रूपमा मैले अघि पनि भने, अघि संयोजकजीले पनि भन्नुभयो भएको छ। त्यसको निम्ति म आयोजक समितिको तर्फबाट पुनः एकपटक मध्यपुर थिमि नगरपालिका एवं श्रद्धेय मेयर हामीले मध्यपुर थिमीव्यापी शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। निश्चय पनि अन्य खेलहरूमा पनि मध्यपुर थिमि नगरपालिकाले विभिन्न खेलकुद प्रतियोगिताहरू पनि आयोजना गरिरहेको शारीरिक सुगठन खेलकुद प्रतियोगिताको विकासको निम्ति मध्यपुर थिमि नगरपालिका एवं अन्य सङ्घ संस्थाबाट यस्तै साथ र सहयोग हुने पनि सम्बन्धी कुनै जिज्ञासाहरू भए हामी अहिले एकछिन छलफल कार्यक्रममा पत्रकार मित्रहरूको केही कुरा।
मध्यपुरभन्दा बाहिरको त यहाँबाट।
यस प्रतियोगितामा मध्यपुरमा चाहिँ सञ्चालित जिम क्लबहरू 9वटा छन् र ती 9वटा क्लबमा चाहिँ खेलाडी।
सञ्चालकज्यू, आजको यस प्रथम मिष्टर मध्यपुर यो बडी बिल्डिङ प्रतियोगिताका सभापति एवं मध्यपुर थिमि नगर बडी बिल्डिङ फिटनेस सङ्घका पनि अध्यक्ष हाम्रो अशोक गजीज्यू, जिल्लाका सभापतिज्यू, हाम्रो यसको लागि निर्णायकको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने निर्णायकज्यू, सल्लाहकारज्यू, संयोजकज्यू लगायत यहाँ सम्पूर्ण बडी बिल्डिङका खेलाडी साथीहरू, आजको प्रमुख आकर्षणको रूपमा रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, पत्रकार महासङ्घका जिल्लाका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार महानुभावहरूलाई सर्वप्रथम आजको कार्यक्रमको संक्षिप्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा र मध्यपुर थिमि नगरपालिकाको नगर प्रमुखको रूपमा स्वीकार्नुहोस्। हार्दिक नमस्कार, अभिवादन। आज एउटा खुसीको माहौल बनिरहेको छ। मध्यपुर थिमीमा पनि अब यो फिटनेसको बडी बिल्डिङ जस्तो एउटा महत्त्वपूर्ण र अहिले आकर्षणको केन्द्रको रूपमा रहिराखेको शारीरिक सुगठनको पनि यो मेयर कप प्रतियोगिता हुन लागेको छ। यसको लागि म साथीहरूले चाहिँ यो आयोजना गरिदिनु भएकोमा चाहिँ उहाँहरूलाई धन्यवाद र यो कार्यक्रम सम्पन्न हुन गइराखेकोमा हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। अहिले यो बडी बिल्डिङको चाहिँ एउटा अरू खेलहरूभन्दा पनि यसको चाहिँ खुबी चाहिँ यसको चाहिँ विशेषता चाहिँ मैले पाएको चाहिँ के रह्यो भन्दाखेरि उहाँहरू जुन खेलाडीहरू अति मेहनती हुन्छन्, परिश्रमी त हुने भइहाल्यो नि, पसिना त धेरै चुहाउनुपर्छ नि, यसको आधारमा पनि आफ्नो शरीरलाई चाहिँ माया गर्न चाहिँ सिकाउनु हुँदो रहेछ। एकदम बडीलाई चाहिँ आफ्नो एकदमै फिट राख्नुको लागि धेरै माया गर्ने। अब हाम्रो मोडलिङमा राख्नेहरूले पनि त्यति सायद माया गर्दैन कि उहाँहरूले चाहिँ त्यति माया गर्ने र खर्च गर्ने चाहिँ मैले पाएको छु। यसमा चाहिँ अनुशासित चाहिँ अत्यन्तै अनुशासित हुने, जस्तै चाहिँ खानपानमै ध्यान दिने कुराहरू भयो, उठ्ने बस्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ अत्यन्तै व्यवस्थित रूपमा चाहिँ एकदमै अनुशासित हुने चाहिँ मैले महसुस गरेको छु। यसको आधारमा अनि उहाँहरूलाई भन्यो यो खेलकुद आयोजना गर्नको लागि अशोकजी लगायतको साथीहरू आउनुभएको थियो। भक्तपुर जिल्लाको हाम्रो यो शारीरिक सुगठन सङ्घ छ, बडी बिल्डिङ भक्तपुरको सङ्घले गर्ने के भन्ने कुराहरू गर्नुभएको थियो। अनि चाहिँ हाम्रो नगरपालिकाको पोलिसी अनुसार नै हामीले चाहिँ अब चाहिँ तीनवटा सरकार मात्रै छन्, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। त्यसैले चाहिँ बडी बिल्डिङ सङ्घको पनि अब जिल्लाको त छँदैछ, सबै नगरपालिकालाई समन्वय गर्नलाई जिल्लाको रहन्छ नै। यसअनुसार चाहिँ अब मध्यपुरको नै तपाईँहरू पनि बनाउनुहोस् अनि त्यसैले आयोजना गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुराहरू भएको थियो। त्यसको एक हप्तापछि नै उहाँहरूले चाहिँ यो मध्यपुरको चाहिँ हाम्रो बडी बिल्डिङ सङ्घको चाहिँ एउटा तदर्थ समिति 5 जनाको तुरन्तै समिति बनाएर आउनुभयो र कार्यक्रम आयोजना गर्नको लागि अनुरोध गर्नुभयो, उहाँहरूले प्रस्ताव गर्नुभयो। अत्यन्तै खुसी लाग्यो, उहाँलाई धन्यवाद दिँदै अब यो नगरको मेयर कपको रूपमा लिएर जाने भनेर भनेका थियौँ। यसको लागि चाहिँ हामीले यहाँ चाहिँ 6,90,000को चाहिँ लगभग चाहिँ 6,90,000को बजेट आएको छ। यसमा चाहिँ मध्यपुर थिमि नगरपालिका हामीले 5 लाख चाहिँ सहयोग गर्ने भएको छौँ। 5 लाख चाहिँ सहयोग यो अनुसार रहन्छ भने अहिले मध्यपुरको हाम्रो यो नीतिगत रूपमै व्यवस्था गरेको छौँ कि मध्यपुर थिमीमा चाहिँ हामी विविध विधाहरूको चाहिँ यो मेयर कपको रूपमा नगरस्तरीय प्रतियोगिताहरू सञ्चालन गर्ने अनि त्यसैबाट चाहिँ अन्त प्रतियोगितामा सहभागी हुन जानु पर्यो भने उहाँहरूले नै प्रतिनिधित्व गर्ने भन्ने चाहिँ हाम्रो नीतिगत रूपमै त्यही योजना रहेको छ। यसअनुसार चाहिँ हामीले चाहिँ फुटसलबाट प्रतियोगिताबाट सुरु गऱ्यौँ। फुटसलको चाहिँ मेयर कप प्रतियोगिता भएको थियो। अनि चाहिँ युथ एसोसिएसनबाट भइराखेको चाहिँ हाम्रो नगरपालिका कप विद्यालय स्तरीय फुटबल प्रतियोगिता त्यो सम्पन्न भइसकेको छ। अहिले चाहिँ अब रियाले कपको रूपमा नगरस्तरीय चाहिँ मेयर कपको रूपमा ग्रासरुट लेभलको रियाले कप फुटबल प्रतियोगिता सम्पन्न भएको छ। यसै अनुसार चाहिँ यो बुद्धिचाल प्रतियोगिता मेयर कपको रूपमा राष्ट्रव्यापी नै बुद्धिचाल प्रतियोगिता सम्पन्न भइसकेको छ भने अनि त्यसै क्रममा चाहिँ हाम्रो मेयर कप रूपमा जिम्नास्टिक प्रतियोगिता सम्पन्न भइसकेको छ। अहिले चाहिँ हुन लागेको चाहिँ अहिले चैत्र 23 गते नै हुन लागेको यो चाहिँ मेयर कप यो बडी बिल्डिङ प्रतियोगिता भयो भने लगभग 23 गते नै चाहिँ एउटा नगरस्तरीय चाहिँ मध्यपुर मेयर कपको चाहिँ ब्याडमिन्टन प्रतियोगिता पनि हुँदैछ। यस अनुसार चाहिँ हामीले सम्पन्न गर्न सकिने यस चाहिँ खेलकुद प्रतियोगिताहरू जति पनि खेलाडी साथीहरू छन् उहाँहरूलाई चाहिँ प्रतिस्पर्धामा उतार्ने र अहिले चाहिँ व्यवस्थित रूपमा यो खेलकुदहरूलाई अगाडि लिएर जानको लागि हामी यो नगरपालिकाले केही लगानी गर्दै चाहिँ यो प्रतियोगिताहरू सम्पन्न भइराखेको छन्। यस आधारमा चाहिँ आउटपुट पनि राम्रै आइराखेको छ। यो अनुसार चाहिँ खेलकुदहरूको चाहिँ यो जुन जुन खेलको प्रतियोगिता भएको छ यसको चाहिँ उत्साह हुने, व्यवस्थित रूपमा सञ्चालन हुने यो पनि पाइराखेको छ भने अर्को वैशाखमा चाहिँ एउटा चाहिँ आइकेकेएफको चाहिँ करातेको चाहिँ एउटा केकोसिन करातेको चाहिँ फेरि त्यसको चाहिँ नगर मेयर कप चाहिँ हुँदैछ। यस अनुसार चाहिँ यो वर्ष चाहिँ जति नै सकिन्छ यी सबै कुराहरू चाहिँ नगरस्तरीय प्रतियोगिताहरू सञ्चालन गर्ने अनि अर्को वर्ष चाहिँ यसको लागि चाहिँ यो वर्ष सञ्चालन भएको नीतिगत रूपमा घोषित रूपमा चाहिँ दोस्रो कपको रूपमा दोस्रो मेयर कपको रूपमा उहाँहरूले प्रतियोगिता गर्नको लागि सहजताको लागि सुरुमै चाहिँ बजेट विनियोजन गर्ने चाहिँ हामीले सोचाइ बनाएका छौँ। यस अनुसार।